यमरी भन्नाले आफूलाई मनपर्ने रोटी भन्ने बुझिन्छ। चामलको पिठोलाई मुछेर विशेष स्तूप आकार बनाई त्यसभित्र चाकु, खुवा लगायत आफ्नो इच्छा अनुसारको खाद्य वस्तु हाली यमरी बनाइन्छ। यसरी बनाइएको यमरीलाई बफ्याएर पकाउने गरिन्छ। 12 महिना भित्र पर्ने पूर्णिमा मध्यथिला पूर्णिमालाई यमरी पूर्णिमाका नामले पुज्ने गरिन्छ। प्राचीनकालदेखि नै उपत्यकामा धान फल्ने गरेको भए पनि चामलको परिकार खाने प्रचलन थिएन। त्यस समय बलभद्र भनिने एक विद्वानले चामलको पिठो बनाई त्यसलाई विभिन्न आकारका रोटी बनाएर त्यससँग चाकु हाली स्थानीयलाई खुवाएपछि सो रोटी सबैलाई मन परेका कारण त्यसलाई यमरी नाम दिइएको हो भन्ने मान्यता रहिआएको छ। नेवार समुदायमा कुनै पनि शुभ कार्य, न्वारन, विवाह, जन्मदिन आदि कार्य गर्ने बेलामा समेत यमरीको प्रयोग गरिन्छ। यो पूर्णिमाका दिन कृषक अर्थात् ज्यापु समुदायले आफ्नो खेतबारीमा प्रयोग गर्ने कुटो, कोदालो, हँसिया लगायतका सामग्री पनि पुज्ने गर्दछन्। यस दिनलाई ज्यापु समुदायले ज्यापु दिवसका रूपमा पनि मनाउँदै आएका छन्। यमरी पूर्णिमाका दिन अन्न भण्डारण गर्ने स्थानमा समेत पूजा गरी अन्नपूर्ण भई सुख शान्ति भइरहँ भनी आराधना समेत गरिन्छ। यस दिन बालकदेखि वृद्धसम्मका समूहमा नाचगान तथा गीत गाउँदै टोल टोलमा यमरी माग्न जाने परम्परा छ। यसरी आफ्नो घर आँगनमा आएकालाई देव समान पूजे यमरी दिने गरिन्छ। यसै दिनदेखि रात छोटिएर दिन लामो हुने मान्यता रहेको छ। एभेन्युज खबरका लागि राकेश डङ्गुलको रिपोर्ट।